स्वस्थ रहन अपनाउनै पर्ने 5 उपायहरू। अत्याधुनिक र अति नै व्यस्त जीवनशैलीमा हाम्रो स्वास्थ्य र खुसी चुनौती बनेका छन्। के तपाईलाई पनि आफ्नो ख्याल राख्न गाह्रो भइरहेको छ? यदि त्यसो हो भने आउनुहोस्, यो भिडियोमा हामीले सामान्यतया आफूलाई कसरी स्वस्थ राख्न सक्छौँ भन्ने बारे 5वटा महत्त्वपूर्ण जानकारीहरू पस्काउँदैछौँ। जति धेरै स्वास्थ्य चुनौती छ त्यति नै हामी सचेत हुनुपर्ने हुन्छ। विश्वभर भएका विभिन्न अध्ययन, योगीहरू र चिकित्सकहरूका अनुसार हामीले आफूलाई स्वस्थ राख्न निम्न 5वटा बानी अपनाउन सक्छौँ, जसमध्ये कतिपय व्यवहार त हामीले लागू गरिरहेका पनि होलाौँ। नम्बर 1 मा छ सन्तुलित भोजन। सुन्दा सामान्य लागे पनि मानिसको शरीरलाई जीवित राख्न मात्र नभएर हृष्टपुष्ट र मजबुत रहन सन्तुलित भोजन आवश्यक हुन्छ। यस किसिमको खानाले मात्रै हाम्रो शरीरका सबै अङ्गलाई चाहिने तत्त्वहरू प्रदान गर्न सक्छन्, जसले गर्दा हामीलाई स्वस्थ बन्न सघाउँछ। अब कुरा आउँछ सन्तुलित भोजनमा के के पर्छ त? सन्तुलित भोजन भन्नाले विशेषतः 5 किसिमका खानालाई सन्तुलित तरिकाले मिलाएर सेवन गर्ने खाना भन्ने बुझिन्छ, जसमा प्रमुख भनेको शक्तिवर्धक खाना हो, जुन कार्बोहाइड्रेट भनिन्छ। चामल, गहुँ जस्ता अन्न र आलु समावेश हुनुपर्छ। अर्को हो शरीर वृद्धि गर्ने खानेकुरा, प्रोटिन र क्याल्सियमयुक्त खाना, जस्तै माछा मासु, दाल, गेडागुडी, दुध र दुधजन्य पदार्थ। त्यस्तै चिल्लो पदार्थमा घिउ, तेल, बोसो। चौथो समूहमा पर्ने खाना भनेको शरीरलाई सुरक्षा दिने भिटामिनयुक्त खाना हो, जसमा सागसब्जी तथा फलफुलहरू पर्छन् भने पाँचौं समूहमा विभिन्न खनिजहरू पर्छन्। यस प्रकारका खानाले मानिसको सर्वाङ्गीण विकासमा सहयोग पुग्ने तथा स्वस्थ रहन मद्दत गर्दछन्। सन्तुलित आहारमा छुटाउनै नहुने कुरा भनेको पानी हो। नियमित सफा पानी पर्याप्त पिउन जरुरी हुन्छ, जसले समग्र पाचन प्रणालीलाई बलियो बनाउँछ भने मस्तिष्कमा रगतको सञ्चार गराई शक्ति प्रदान गर्दछ। स्वस्थ रहने दोस्रो उपाय भनेको नियमित शारीरिक अभ्यास। हाम्रो शरीरलाई चलायमान बनाउन आवश्यक हुन्छ, जसले शरीरका अङ्गहरूमा रक्त प्रवाह राम्रो भई प्रत्येक कोषहरू सक्रिय रहन्छन् र हामीलाई स्वस्थ राख्न भूमिका खेल्छन्। शारीरिक अभ्यासमा आफूलाई जुन सहज हुन्छ त्यही गर्न सकिन्छ, जस्तै योग, ध्यान, जिम जाने, हिँड्ने, कुद्ने, साइक्लिङ गर्ने, आफूलाई जे सजिलो र आनन्द आउँछ त्यही गर्ने। स्वास्थ्य अनुसन्धान अनुसार दिनमा कम्तीमा 30 मिनट र हप्तामा कम्तीमा 3 दिन शारीरिक अभ्यास गर्नै पर्ने हुन्छ। 3 नम्बरमा छ पर्याप्त सुताई। आज मोबाइल, ग्याजेट र सामाजिक सञ्जालले हाम्रो निन्द्राको ढाँचालाई बिगार्न भूमिका खेलिरहेको छ। तर स्वस्थ रहन पर्याप्त निन्द्रा यति महत्त्वपूर्ण हो कि एक दिन यसको गडबडी भएमा हामीलाई केही दिनसम्म आलस्य र नैराश्य उत्पन्न गराउँछ। साथै निन्द्राको कुनै विकल्प पनि छैन। त्यसैले विभिन्न अनुसन्धानले के बताउँछन् भने वयस्क मानिसले 24 घण्टामा कम्तीमा पनि 7 देखि 9 घण्टा गुणस्तरीय निन्द्रा पुर्याउनुपर्छ। चौथो महत्त्वपूर्ण विषय हो भावनात्मक ख्याल गर्ने। हामीले शारीरिक स्वास्थ्यबारे जुन चासो दिन्छौँ, भावनात्मक अवस्थालाई उत्तिकै नजरअन्दाज गर्छौँ। तर स्वस्थ रहनु छ भने आफ्नो मन, भावना र विचारको स्थितिलाई पनि ख्याल गर्नुपर्छ, किनकि हामी जे सोच्छौँ त्यसले हाम्रो भावनात्मक अवस्थालाई प्रभाव पार्छ भने हाम्रो विचार र भावनाको कम्बिनेसनले बानी वा स्वभावको निर्माण गर्छ। तसर्थ पूर्ण रूपले स्वस्थ रहन हाम्रो बानी नै स्वस्थ किसिमको हुनुपर्छ। अर्को सबैभन्दा महत्त्वपूर्ण हो सकारात्मक सोच राख्ने। सकारात्मक सोच भएका मानिसहरू आफ्नो जीवनप्रति सन्तुष्ट हुन्छन्। यस्ता मानिसहरू आफ्नो स्वास्थ्यबारे ध्यान दिन्छन्। त्यस्तै विभिन्न अध्ययनका अनुसार नकारात्मक सोच राख्ने मानिसहरूमा मानसिक समस्याको जोखिम बढी हुन्छ। तसर्थ शारीरिक र मानसिक स्वास्थ्यका लागि सकारात्मक सोच अनिवार्य हो, जसका लागि आफ्नो जीवनमा भएका राम्रो कामलाई सम्झिने, अध्ययन गर्ने, मन लागेको कार्य गर्ने, ध्यान साधना गर्ने, यस्ता कार्यले सकारात्मक बन्न सहयोग गर्छ। यी र यस्तै महत्त्वपूर्ण जानकारीका लागि नेपाल प्रेस हेर्दै गर्नुहोला।